चाहिँ हामीले यो 5 नम्बर वार्डमा 10वटा राख्ने तयारी गरेका छौँ र लगभग आज यसको सबै पूर्ण काम पनि हुन्छ जस्तो छ। रोशनजी पुरै अब अन्तिम अवस्थामा छु भन्दै हुनुहुन्छ। अब चाहिँ यो लकडाउनको कारणले पनि धेरै आपराधिक घटनाहरू घट्न सक्ने सम्भावना देखिएको छ। यो आपराधिक घटनाहरूलाई निर्मूल पार्न र आउँदा दिनमा यस्ता घटनाहरू नघटुन् भन्नका कारणले हामीले खासै सिसी क्यामेरा जडान गरेका हो। भोलिका दिनमा चाहिँ हामीले यसको व्यवस्थापन गर्नलाई हामी देवेन्द्र चोकमा एक ठाउँ चाहिँ हाम्रो गाडीहरू जुन दौडिन्छ त्यो गाडीहरूको स्पिड यो सानो के अरे बाटा भए पनि एकदम स्पिड 80-90 को स्पिड कुद्ने गाडीहरूलाई भोलिका दिनमा हामी 30 भन्दा बेसी कुद्न नदिने हो 5 नम्बर वार्डभरिमा। र हामी उहाँहरूलाई 2-4 दिन चाहिँ हामी नगर प्रहरी राखेर 30 को स्पिडभन्दा बेसी कुद्न नदिने र हामी यो सिसी क्यामेराको तपाईँ निगरानीमा हुनुहुन्छ भनेर त्यो खालको बोर्डहरू बनाउने त्यो अवस्था त्यो उसमा पनि पुगेका छौँ। त्यसरी हामी यस 5 नम्बर वार्डलाई चाहिँ अलिकति सुरक्षित दुर्घटनाबाट मुक्त गर्नलाई हामी खोजिरहेछौँ भन्ने नै हाम्रो त्यसैको लागि चाहिँ यो सिसी क्यामेराको जडान गरिएको छ। हाम्रो यो सिसी क्यामेराको लागि चाहिँ हामीले 10 ठाउँमा जुन जडान गरेका छौँ यसमा वास्तवमा हामीले इनरुवा नगरपालिकासँग भन्दा पनि हामीले वार्डमा 5 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ वार्डबाट सिसी क्यामेरा जडान गर्ने भनेर। र यो चाहिँ अब हामीले 5 लाखले नपुग्ने अवस्था देखिरहेका छौँ। अब यसलाई चाहिँ म्यानेज गर्नलाई हामीले 5 लाखको कोटेसन गरेर अरू केही नपुग पैसाहरू मर्मत सर्मत कतैबाट रोशनजीलाई हामी पुर्याउँला, तपाईँ ढुक्क साथी 10 ठाउँ चाहिँ लगाइदिनुहोस् भनेर रोशनजीले अहिले भकाभक त्यो काम गरिदिनुहुन्छ। आज अन्तिम चरणमा पुगेको छ भन्ने हाम्रो लागत भनेको अहिले तत्काल 5 लाखैभन्दा भयो, कोटेसनमा 5 लाखमा हो। अब अन्य कुरो त अब बिस्तारै नपुग पैसा।